नमस्ते साथीहरू, म आज हजुरहरूलाई नेपालमै बसेर विदेशमा एकदमै बिक्री हुने, नेपालको डाँडा काँडामा पाइने एकदमै प्रचलित कुरा जुन विदेशी मार्केटमा राम्रो मूल्यमा बेच्न सकिन्छ र जुन कुरा हजुरहरूले नेपालमै बसेर पनि बेच्न सक्नुहुन्छ, आउनुहोस् म आज त्यही विषयमा कुरा गर्न गइरहेको छु। यो हो शिलाजित, जुन तपाईँले नेपालको डाँडा काँडामा भिरपाखामा पाइने गरेको देख्नुभएको छ। यसलाई निकालेर प्रशोधन गरेर राम्रो ब्रान्डिङ गरेर राम्रो लेबलिङ गरेर विदेशी मार्केटमा पठाउने हो भने हजुरले मनग्य आम्दानी गर्न सक्नुहुन्छ नेपालमै बसेर। यसको विदेशमा अहिले अत्याधिक डिमान्ड भएको छ। जो मान्छेहरू चाहिँ आफ्नो स्वास्थ्यको लागि एकदमै धेरै नै केयरफुल भइरहेका छन् र यो यङ्गर जेनेरेसनमा पनि एकदमै धेरै पपुलर हुँदै गइरहेको छ। जुन मान्छेहरू विशेष गरी एथलेटिक जिम जाने मान्छेहरू अथवा कसैले चाहिँ यो आफ्नो बडीको इम्युनिटी पावर बढाउनलाई धेरै कुराहरूलाई यो धेरै कुराहरूको लागि सप्लिमेन्टको रूपमा लिने गरेको पाइएको छ। त्यसैले यो एकदमै धेरै प्रत्येक वर्ष यसको बजार बढ्दो छ र यसको माग पनि बढ्दो छ। त्यसैले यो शिलाजित आखिर कसरी बेच्ने र कहाँ बेच्ने यी सबै कुराहरू म हजुरहरूलाई बताउनेछु। पहिला यो शिलाजित नेपालमा यदि हजुरहरूसँग यो शिलाजित नेपालमा छ भने अथवा हजुरले यो शिलाजित नेपालमा कतै भेटाउन सक्नुहुन्छ अथवा यो हजुरसँग लिङ्क छ त्यो र यो शिलाजितलाई प्रशोधित गरेर ल्याब टेस्ट गर्न मात्रै सक्नुहुन्छ भने पनि यो शिलाजितलाई हजुरले होलसेलमा अथवा तपाईँले नेपालबाटै नयाँ अनलाइन एकाउन्टहरू बनाएर विदेशी मार्केटमा बेच्न सक्नुहुन्छ। र पहिलो यो हजुरहरूले कुन प्लेटफर्ममा यो बेच्न सक्नुहुन्छ र कसरी, आउनुहोस् यो विषयमा भन्छु। पहिला यो हजुरले यो शिलाजितलाई एउटा ब्रान्डिङ गर्नुपर्ने हुन्छ र अनि त्यसपछि हजुरहरूले अनलाइन प्लेटफर्महरू मार्फत बेच्ने हो। यसको लागि ब्रान्डिङ गर्नको लागि हजुरले एउटा कम्पनी बनाउनु पर्छ, हजुरले ट्रेडमार्क रजिस्टर गर्नुपर्छ इन्टरनेसनल मार्केटको लागि। अनि त्यसपछि हजुरको एउटा ब्रान्ड हुनेछ, अनि ब्रान्डमा लेबल हुन्छ, अनि यो शिलाजितलाई ल्याब टेस्ट गर्नुहुन्छ, यसमा भएका इन्ग्रिडियन्ट्सहरू, यसमा भएको केमिकलहरू सबै कुराहरूको एउटा डिटेल्स लेख्नुहुन्छ। अनि त्यसपछि यसलाई चाहिँ प्याकेजिङ राम्रोसँग प्याकेजिङ गरेर हजुरले जस्तै अमेजनमा बेच्न सक्नुहुन्छ। यो अमेजनमा एकदमै बिक्री हुन्छ। एउटा सेलरले मात्रै महिनामा एउटा पिस तपाईँको लगभग 10 देखि 12 हजार पिस बेचिराखेको छ र एक ब्रेजमा तपाईँले 20-30 डलरमा बेचिराखेको छ त्यो। त्यसैले हजुरहरूले यो सामान चाहिँ यदि नेपालमा भेटाउन सक्नुहुन्छ भने चाहिँ यसलाई लेबलिङ गर्नुपर्ने हुन्छ अनि हजुरहरूले एमेजनमा एकाउन्ट बनाउनु पर्ने हुन्छ नेपालबाटै, अनि यो ट्रेडमार्क खोल्न सक्नुहुन्छ, ट्रेडमार्क बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ सबै कुराहरू गरेर अमेजनमा सिप गर्ने हो। अनि सिप गरिसकेपछि अमेजनले यसको हजुरहरूको सिपमेन्ट भेरिफाई गर्छ अनि त्यसपछि एफबिए मार्फत हजुरले बेच्न सक्नुहुन्छ अथवा आफै पनि अमेजनमा लिस्टिङ गर्न सक्नुहुन्छ र जब अर्डर आउँछ नेपालबाटै सिप गर्न सक्नुहुन्छ। अर्को हजुरले सपिफाईमा एकाउन्ट बनाएर बेच्न सक्नुहुन्छ, जुन एकदमै सजिलो छ र यसको लागि चाहिँ सुरुको 3 महिना हजुरले $1 तिरेर पनि यो सपिफाईमा एकाउन्ट बनाएर बेच्न सक्नुहुन्छ। अर्को हजुरहरूले अलिबाबाहरू छ, यस्तो यस्तो प्लेटफर्महरूमा चाहिँ यो लिस्टिङ गरेर हजुरले होलसेलमा पनि बेच्न सक्नुहुन्छ र यो नेपालमै बसेर एकदमै राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यसको बारेमा अझै विस्तृत रूपमा बुझ्न मन लागेको छ कसरी बेच्ने, मसँग शिलाजित छ, मलाई ब्रान्डिङ गर्ने आइडिया चाहिएको छ जस्तो लाग्छ भने कृपया मलाई मेसेज गर्नुहोला अथवा कमेन्ट्समा आफ्नो नाम लेख्नुहोला। म हजुरहरूलाई रिप्लाई दिनेछु र हजुरहरूलाई यो विषयमा अझै धेरै गाइड गर्नेछु। Thank you so much.